नमस्ते सबैजनालाई, हजुरहरूलाई भिडियोमा स्वागत छ। हाम्रो भिडियोको टपिक रहेको छ उप प्राध्यापक पदको पदपूर्तिको लागि चाहिँ भ्याकेन्सी खुलाइसकेको छ टियुले। त्यो चाहिँ कति योग्यता चाहिन्छ, कतिजनाको लागि भ्याकेन्सी खुलाएको छ, कसरी भर्ने भनेर सबै कुराको जानकारी हजुरहरू यो भिडियोमा पाउन सक्नुहुन्छ। अनि च्यानललाई सब्सक्राइब गरेर हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ नोटिस निकालेको, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न निकायहरूको लागि निम्न विषयका उप प्राध्यापक पदमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका नेपाली नागरिकहरूबाट मिति 2082 भाद्र 29 गतेदेखि मिति 2082 कार्तिक 12 गतेसम्म हजुरहरू दोबर दस्तुर तिरेर 2082 कार्तिक 19 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। अनि हजुरहरू कुन वेबसाइटबाट फर्म भर्ने भन्दा www.tusc.tu.edu.np, म यो चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु, हजुरहरूलाई कन्फ्युजन भयो भने त्यहाँबाट हेर्नुहोला। त्योमा गएर अनलाइन एप्लिकेसनमा गएर हजुरहरू भर्न सक्नुहुन्छ, अथवा यहाँ teachervacancy.tu.edu.np बाट पनि हजुरहरू फर्म भर्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ पद उप प्राध्यापक खुल्लामा चाहिँ हेर्न सक्नुहुन्छ जम्मा पद सङ्ख्या, जस्तै कानुनमा 33वटा खुल्ला आएको छ। अनि खुल्लामा 18, महिला 5, आदिवासी जनजातिमा 4, मधेसीमा 4, दलितमा 1, पिछडिएको क्षेत्रमा 1। त्यसै गरी जनप्रशासनमा 1 जना चाहिन्छ, खुल्ला मात्र खोलेको रहेछ। अनि व्यवस्थापनमा चाहिँ 91 जनाको लागि चाहिन्छ। अनि खुल्ला 50, महिला 14, आदिवासी जनजाति 11, मधेसी 8, दलित 4, अपाङ्ग 2, पिछडिएको क्षेत्र 2। त्यसै गरी हजुरहरू एकपल्ट आफै हेर्नुहोला। यहाँ विषय चाहिँ अङ्ग्रेजी, अन्तर्राष्ट्रिय सम्बन्ध, अर्थशास्त्र, इतिहास, कम्प्युटर एप्लिकेसन, गृह विज्ञान, ग्रामीण विकास, चित्रकला, जनसङ्ख्या अध्ययन सबैको लागि भ्याकेन्सी खुलाइसकेको छ। नेपाली, पत्रकारिता, हजुरहरूसँग योग्यता छ भने मजाले भर्न सक्नुहुन्छ। यी भर्नमा केही प्रब्लम आयो भने कमेन्ट गर्न सक्नुहुन्छ, म हजुरहरूलाई फर्म भर्नलाई हेल्प गरिदिनेछु। त्यसै गरी हजुरहरू हेर्न सक्नुहुन्छ अझै कति भ्याकेन्सी रहेको छ। टन्नै भ्याकेन्सी चाहिँ टियुले योपल्ट खुलाएको रहेछ, हजुरहरू भर्नु होला। अनि क्लासेसहरू पनि स्टार्ट भएको छ। अब कुन इन्स्टिच्युटबाट हजुरहरूलाई राम्रो लाग्छ त्यहाँबाट हजुरहरू क्लास पनि लिन सक्नुहुन्छ। जम्मा 47वटा फ्याकल्टीको लागि भ्याकेन्सी खुलाएको छ। अनि कतिवटा खुलाएको छ गन्दा त कति 200-300 त पुग्छ होला। त्यसै गरी हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ आवेदन दस्तुर फर्म भर्दा कति पैसा लाग्छ भन्दाखेरि उप प्राध्यापक पदको लागि चाहिँ 3000 लाग्छ। अनि जस्तै हजुरहरू समावेशी समूहमा जस्तै मधेसी, महिला, दलित, जनजाति योमा भर्नुहुन्छ भने 20% थप गरी हजुरहरूलाई लाग्नेछ। 3000 त खुलाको लागि भयो, त्यसपछि हजुरहरू समावेशी समूहमा जुन भर्नुहुन्छ त्यसको लागि 20% थपी थपी लाग्नेछ। अनि न्यूनतम चाहिँ शैक्षिक योग्यता भनेको त्रिभुवन विश्वविद्यालय वा यसबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा कम्तीमा द्वितीय श्रेणीमा स्नातकोत्तर उपाधि प्राप्त गरी आवेदित पदसँग सम्बन्धित विषयमा विधावृद्धि उपाधि प्राप्त गरेको वा त्रिभुवन विश्वविद्यालय वा यसबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा द्वितीय श्रेणीमा स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्छ। यति योग्यता छ भने हजुरहरू फर्म भर्न सक्नुहुन्छ। अनि उमेर भनेको विज्ञापन प्रकाशित भएको मितिसम्म 45 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी मैले जुन जुन चाहिन्छ त्यो यहाँ हाइलाइट गरिदिइसकेको छु, हजुरहरू यहाँबाट आफैले पनि पढ्न सक्नुहुन्छ। अनि आफ्नो शैक्षिक योग्यता अनुसारको पेसामा संलग्न हुन अनुमति लाइसेन्स आवश्यक पर्ने भएमा वा आफ्नो पेसा व्यवसायसँग सम्बन्धित काउन्सिलमा दर्ता गर्नुपर्ने भएमा सोको अनुमति पत्र र दर्ता प्रमाणपत्र संलग्न गर्नुपर्नेछ। यो चाहिँ मैले हाइलाइट गर्न बिर्सिसकेको थिएँ, यो हजुरहरू एकपल्ट आफैले पढिहाल्नु होला। अनि 8मा हजुरहरू हेर्न सक्नुहुन्छ निम्न कागजातहरू डिजिटल फाइल PDF online फारमको साथ अपलोड गर्नुपर्ने हुन्छ। त्यसमा के के अपलोड गर्नुपर्ने हुन्छ यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ। हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, आधिकारिक हस्ताक्षर, नेपाली नागरिकताको प्रमाणपत्र अनि स्नातक तहदेखि माथिका सबै शैक्षिक योग्यताको लाभदायक पत्र र प्रमाणपत्रहरू, समक्षताको प्रमाणपत्र, त्यसै गरी व्यक्तिगत विवरण, बायोडाटा अनि प्रकाशित अनुसन्धानात्मक कृतिहरू। त्यसपछि त्रिभुवन विश्वविद्यालय बाहेक अन्य विश्वविद्यालयबाट हजुरहरू शैक्षिक उपाधिको हकमा विश्वविद्यालयबाट मान्यता भएको स्तर निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। जस्तै टीमा गर्नुभएको छैन, अरूबाट गर्नुभएको छ भने प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ, अन्यथा आवेदन फर्म स्वीकार गरिँदैन हजुरहरूको। अनि उम्मेदवारलाई लिखित परीक्षाको नतिजा प्रकाशित भएपछि मात्र सकल कृति बुझाउन सूचित गरिन्छ।
त्यसै गरी अनलाइनमा उपलब्ध हुने जर्नलको हार्ड कपी उपलब्ध नभएमा जर्नलको कभर पेज साथै सम्पादक मण्डल, आइएसएसएन, पब्लिसिङ पोलिसी, विषय सूची आदि भएको पेज प्रिन्ट गरी लेखसँगै पेश गर्नुपर्ने हुन्छ। अनि अन्य जानकारीको लागि हजुरहरू त्रिभुवन विश्वविद्यालय सेवा आयोगको सम्पर्क गर्न सक्नुहुन्छ। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि धेरै मात्रामा भ्याकेन्सी खुलाइसकेको छ, हजुरहरू आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला। उनीहरूसँग यति योग्यता छ भने मजाले फर्म भर्न सकिन्छ। If form भर्नमा कुनै प्रब्लम भयो भने हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो हजुरहरूलाई सोल्भ गरिदिनेछु। अनि फेरि पनि भन्दैछु, च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद हजुरहरूलाई।